Hello guys, welcome back. आज चाहिँ म चाहिँ यसो अब नगरपालिकातिर यसो मालपोत सालपोत बुझाउन गइदिउँ भनेर अब गइरहेको छु। सो आज के के छ, आज मौसम पनि यस्तो दामी छ, सुदूरपश्चिम सुन्दर पश्चिम देखाउँदै आज म गइरहेको छु। वेट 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 वेट, यो के गर्न छ चिम्पुरे, आज के गर्दैछ यिनीहरू? सो हेर्न सक्नुहुन्छ, यस्तो भाइब छ आज। कहाँ हो भाइ?
यहाँ ट्युसन पढेर आइरहेको थिएँ होइन, एउटा म्यामले क्वेसन दिनुभएको थियो कि नआएर यार ल्याङ ल्याङ भइसक्यो।
के क्वेसन हो भाइ?
यो नेपाल राष्ट्रिय झन्डाको परिचय थियो, अनि कैलाली, कञ्चनपुर, बाँके, बर्दियालाई किन नयाँ मुलुक भनिन्छ भनेर।
ए सिम्पल हो त भाइ, आइज न जाउँ, तँलाई आज म प्र्याक्टिकली देखाउँछु। हेर, नेपालको झन्डा त्यहीँ छ एन्सर हामीसँग। हेर, हाम्रो यहाँ सब चिज छ नि भाइ, त टेन्सन किन लिन्छस्? कुन मिस पढाउँछन्? बिन्दु मिस?
अँ त्यही।
ए बिन्दु मिस, ल ठिक छ नि त भाइ। ल अलि मेरो चाहिँ अर्को इन्ट्रो छ, त्यहाँ पुगेर तँलाई त्यसको एन्सर दिन्छु है। सो हेर्न सक्नुहुन्छ यता ब्याकग्राउन्डमा। सो सुन्दर सुदूरपश्चिम, हाम्रो धनगढी, सफा धनगढी मध्यनजर गर्दै हामी एकदम सफा चिल्लो वातावरण र नयाँ मुलुक पनि हो भन्छन्। सो त्यही भएर आज यसो बजारतिर निस्कु भनेको भाइले एउटा क्वेसन सोधिदिइहाल्यो। अब भाइसँग त अलि बढी नै पढेको, एमए पढे होला भनेर चेक पनि गर्छ क्या अब टाइम टाइममा। सो यसको चाहिँ एन्सर चाहिँ दिनै पर्ने हो, कसरी दिने के गर्ने, अलिअलि त पढेको छु, के गर्ने हो। सो ल भाइ आइज नि त यहाँ। ल आज झन्डाको परिचय भनी छैन। यो झन्डा चाहिँ 2000 वर्ष अगाडिको मान्यता छ कि त्यति वर्ष पुरानो हो कि यो। लगभग विश्वको चौथोमा पर्छ क्या हाम्रो नेपालको झन्डा पुरानोमा है। र यसको परिचय दिँदाखेरि चाहिँ यो चाहिँ ट्रायङ्गुलर छ, सबै देशको चाहिँ रेक्ट्याङ्गल हुन्छ, हाम्रो चाहिँ ट्रायङ्गुलर हो कि त्रिभुजाकार, त्यो एउटा विशेषता भयो। अनि यसको चाहिँ गाढा रातो कलर छ नि, त्यो चाहिँ देशको राष्ट्रिय रङ हो र वीरता र साहसको प्रतीक पनि हो कि जो त्यो रातो गाढा कलरको छ नि हो त्यो। अनि निलो चाहिँ किनाराहरू छ नि त्यो उसको किनाराहरू, र त्यो किनाराको चाहिँ मान्यता के छ भनेपछि शान्ति र समृद्धिको प्रतीक हो कि त्यो निलो कलर चाहिँ। र त्यो चन्द्र र माथि चन्द्र छ नि, चन्द्रमा अनि सूर्य तल चाहिँ हो, त्यो चन्द्रमाको चाहिँ शान्ति र शीतलता तथा राजवंशी राजाहरूको प्रतीक पनि मानिन्छ कि त्यसलाई। र अब आयो सूर्यको, सूर्यलाई चाहिँ ताप र जीवनदायी शक्ति सूर्यवंशी राजाहरूको प्रतीक हो कि। सो यो चाहिँ नेपालको झन्डा हो कि, वान पिस हो कि, त्यही भएर सो अहिले चाहिँ यसलाई चाहिँ म प्र्याक्टिकली रूपले देखाउन आएको छु है। ल अब अर्को क्वेसन के थियो?
कैलाली, कञ्चनपुर, बाँकेलाई, बाँके बर्दियालाई
किन नयाँ मुलुक मानिन्छ? यो यस्तो हो कि सुगौली सन्धि चाहिँ 1860मा चाहिँ सुगौली सन्धिमा चाहिँ हाम्रो के भन्छन् नयाँ मुलुक यो जुन बाँके बर्दिया कैलाली कञ्चनपुर छ नि, त्यसलाई चाहिँ फिर्ता पाया हो। कसरी पाया हो भनेपछि जो ब्रिटिस आर्मीहरू थिए नि, त्यो चाहिँ इन्डियामा कब्जा गरेका थिए हेर भाइ। त्यो इन्डियामा कब्जा गर्दाखेरि चाहिँ पछि महात्मा गान्धी यताउता उनीहरूले चाहिँ भगाउनको लागि उनीहरूलाई तिनीहरू कोसिस गर्दाखेरि चाहिँ पछि ऊ ब्रिटिसहरूलाई चाहिँ हेल्प चाहिँ हाम्रो यहाँको राजाहरूले ब्रिटिस सरकारलाई नै गरेका थिए कि हेल्प। त्यही भएर त्यो खुसी भएर कैलाली, कञ्चनपुर, बाँके, बर्दिया जो चारवटा जिल्ला छन् नि, त्यसलाई चाहिँ फिर्ता दिया हो कि, त्यही भएर त्यसलाई चाहिँ नयाँ मुलुक भनिन्छ कि। सो त्यही भएर अब त आउँछ नि, अब सकिन्छ।
ल ल दाइ, सब बुझिसक्यो होइन, अब सजिलो हुन्छ लेख्न।
ओके, अलिअलि आउँछ, अब के गर्ने, सबैभन्दा बढी अलि पढेको पनि भयो। यसले चाहिँ मेरो चाहिँ क्वेसन मतलब यसले आउँछ कि आउँदैन भनेर चेक गर्छ क्या हो।
अँ दाइ।
ए, साँच्चै रहेछ नि त।
सो त्यही भएर चाहिँ अलि पढ्नुपर्छ है गाइस। यो चाहिँ धनगढी उपमहानगरपालिका। हामी आएको यहाँ लास्टै ठुलो रहेछ यार। यहाँ त सानो एउटा कामले आएको। यहाँ त पहिला पहिला यहीँ बुझाया हो, अब चाहिँ चेन्ज भइसकेको रहेछ। सम्बन्धित वडामै बुझाउनु पर्ने रहेछ। हामी त यहाँ डाइरेक्ट आएको, अब पहिला आएको, आजभोलि त पुरै चेन्जै हुने भएर रहेछ। अब फेरि हामीलाई चाहिँ वडा जानुपर्छ। सो अहिले चाहिँ धेरै चेन्जेस भएको छ। यताको भवन पुरानो भएर ठुलो भवन बनाएको छ उता चाहिँ। अब घाम घाममा डुल्नु परिरहेछ आज, के गर्ने, जानु त परिहाल्यो। यहाँ चाहिँ हुँदैन है गाइस, कोहीले आइरहेछ भने मेरो जस्तो गल्ती चाहिँ अरू कोही नगर्नु है यहाँ। यस्तै हो, आफू त गरियो। लास्टै ठुलो छ ऊ त भवन, हेर्नु त यो वाला। अब गइरहेछौँ हामी चाहिँ। यिनीहरू चाहिँ पार्किङ यो साइड छ। अब वडा जाँदैछौँ। विभूतिहरू हाम्रो। अब हामी चाहिँ यहाँ पुगिसक्यौँ, वडा नम्बर 3 को वडा नम्बर 3 वडा कार्यालय, धनगढी उपमहानगरपालिका। त्यहाँ चाहिँ नहुने रहेछ। सानो मालपोत बुझाइदिन गएको, मतलब एक वर्ष अगाडि गएको थिएँ, अर्को वर्ष यहाँ आउँदाखेरि त चेन्ज भइसकेको रहेछ पुरा नीति नियमै। फेरि वडा कार्यालय आएर अब हामी भित्र भिडियो बनाउनु मिल्छ कि मिल्दैन, सोधपुछ गर्नुपर्ने। भिड रहेछ। अझ सक्सेस भएन, फर्स्ट टाइम आएको यस्तै त हो। अब हाम्रो चाहिँ के भएर रहेछ भनेपछि 2 वर्ष ग्याप गरेर रहेछन्, 80मा तिरेर 81 82 लागिहाल्यो नि त। त्यसको लागि चाहिँ अझ त्यो भयो भने चाहिँ यदि रेगुलर तिरिरहेछ भने त्यसको रसिदले पनि भइहाल्छ तिरेको, अगाडि तिरेको रसिदले। त्यो रसिद हाम्रो चाहिँ त्यो 2 वर्ष ग्याप भएको हुनाले त्यो सकेसम्म ओरिजिनल डकुमेन्ट लाल पूर्जा नै माग्छ। यदि भएन भने एक प्रति चाहिँ लाल पूर्जाको फोटोकपी माग्ने रहेछ। अब यहाँ त अब केही पनि भएन, यहाँ केही प्रिन्ट आउट गर्नलाई प्रिन्टर पनि छैन, केही पनि छैन, फेरि अझ अगाडि दौड्नु परिरहेछ। तपाईँहरूसँग चाहिँ यो गल्ती नहोस् है, जो जो हेरिरहेछ। आजभोलि त नगरपालिकामा नै हुँदैन, सम्बन्धित वडामा नै बुझाउनु पर्ने रहेछ एक, र टाइमको पनि सेभिङ भयो। आयो भने आउँदाखेरि कोहीले ग्याप गरेछ भने आफ्नो मालपोत तिर्नको लागि केही वर्ष केही महिना ग्याप छ भनेपछि चाहिँ एक प्रति फोटोकपी चाहिँ निडेड हो, कम्पलसरी, र सकेसम्म चाहिँ ओरिजिनल डकुमेन्ट माग्छन्। सो हामीसँग चाहिँ कहाँदेखि मैले बुद्धि पुगाएँ कि के पुगाएँ, त्यसको फोटो लिएर आएको थिएँ, खिचेर ल्याएको थिएँ। अब त्यसको चाहिँ फोटोकपी गर्नलाई फेरि कहाँ हो कहाँ हो अगाडि अब हिँड्नु परिरहेछ घाममा 12-1 बजेतिर। सो यस्तै त हो, कहिले नहिँडेको। यहाँ हुन्थ्यो, अब फेरि आज यो पनि बन्द छ। यत्रो डेभलप भए, यस्तो विकास भए ठाउँमा त यस्तो यस्तो समस्या छ भनेपछि गाउँमा झन् कस्तो होला यार, कल्पना पनि गर्न सकिन्न कि, कल्पना पनि गर्न सकिन्न। एउटा नागरिकता बनाउँदाखेरि चाहिँ हाम्रो कञ्चनपुरको अब बनाउन घरदेखि अब बनाउन जाँदाखेरि नागरिकता बनाउनलाई चाहिँ हाम्रो टाउनमा हुन्छ, वडाको सिफारिस लिएर टाउनमा इलाका समिति हो कि समन्वय इकाइ समथिङ के छ त्यसको नाम, त्यहाँ गयौँ। त्यहाँ गएँ, नागरिकता सागरिकता बनाएँ। अब त्यहाँदेखि चाहिँ ऊ नहुने रहेछ, जनजाति यताउता डकुमेन्टहरू, एक्स्ट्रा डकुमेन्टहरू नबन्ने रहेछ त्यहाँ चाहिँ। त्यसको लागि पछि फेरि अब निडेड पर्न लाग्यो, अब भ्याकेन्सीहरू अब अप्लाई गर्नलाई यताउता सबै चिज गर्नलाई चाहिँ फेरि चाहिने भयो। गएपछि चाहिँ नहुने रहेछ। त्यसको लागि फेरि हाम्रो चाहिँ महेन्द्रनगर दौड्नु पर्ने रहेछ। यता लास्ट पश्चिमतिर बस्ने, कञ्चनपुर यता दोन्दा सोन्दा कहाँ कहाँ हो, अमर बस्ती भीम बस्तीको लागि त झन् कुरै नगर्नु, यस्तो हुन्छ कि बाफरे। अनि एनआइडी कार्ड बनाउँदाखेरि पनि, राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि अनलाइन मैले फर्म भरेँ। फर्म भरेर अब एक दिनको त्यो ग्याप हुन्छ, अब कहिले जाने भनेर ठ्याक्क मैले टाइम मिलाएर गएँ। अब त्यहाँ टाउन पुग्दा टाउनमै हुन्छ होला सोचेँ, अब नागरिकता जहाँ बन्छ त्यहीँ, अब यहाँको देखेको त्यस्तो। त्यहाँ जाँदाखेरि चाहिँ टाउनमा पनि होइन भाइ यहाँ त बन्दैन नि, त्यहीँ महेन्द्रनगर नै जानुपर्छ भने फेरि एक दिन ग्याप गराएर फेरि भिजिट डेटहरू चेन्ज गरेर अर्को दिन फेरि महेन्द्रनगर दौड्नु परेको थियो। त्यति ठुलो समस्या छ कि। त्यही भएर जो कञ्चनपुरदेखि मलाई हेर्दै हुनुहुन्छ, हाम्रो विकास बस्ती, अमर बस्ती अनि उता उता बाहिर पछाडिको लास्ट पूर्व पश्चिमतिर पर्ने तिनीहरूलाई चाहिँ के भन्छु भनेपछि सिधा ओडाको सिफारिस बनाउनु र ओडादेखि सिफारिस बनाइसकेपछि नागरिकता पनि त्यही प्रशासनमै बनाउनु, किनभने दुईवटा काम सँगै हुन्छ, दुईवटा तिनवटा काम। त्यहाँ एनआइडीको परिचय पत्र पनि, राष्ट्रिय परिचय पत्र पनि नागरिकता जति नै हो। आजभोलि परिचय पत्र भएन भने चाहिँ केही पनि हुँदैन, नर्मली एउटा ब्याङ्क अकाउन्ट पनि खोल्न मिल्दैन। सो त्यही भएर त्यही नागरिकता बनाउने, त्यही जनजाति प्रमाणपत्र बनाउने अनि राष्ट्रिय परिचय पत्र पनि त्यही बनाउने, दुईवटा तिनवटा काम चाहिँ त्यही सँगै हुन्छ कि। त्यही भएर एक दिनमा तिनवटा काम गर्न मिल्यो नि त। मैले त वर्षौँ महिनौ हप्तौँ लगाएको थिएँ। त्यही भएर एक दिन सिफारिस बनाउने, अर्को दिन जाने। भर्खर पुग्यो यार, फाइनली पुग्यो गाइस। भन्नु। ल मैले चाहिँ आज सोधेको थिएँ अनलाइन बुझाउन मिल्छ कि नै भनेर, म युट्युबमा हेरेको थिएँ तर मिल्छ भनेर। तर यहाँ चाहिँ ओडामा चाहिँ एउटा बुझाउनुको लागि एउटा ट्रान्जेक्सन आइडी दिन्छ, यो करदाताको आइडी नम्बर। र बुझाउनु भन्दा पनि अहिलेको लागि चाहिँ यो भेरिफाई गर्नको लागि चाहिँ महानगरपालिका, आफ्नो सम्बन्धित महानगरपालिका नगरपालिकामा जानुपर्छ। र यो अहिलेको लागि चाहिँ उसले भेरिफाई गरिदिन्छ, अहिले चाहिँ मिल्दैन यो वर्षमा। अर्कोचोटि चाहिँ अहिले त्यहीँ बुझाउने र अहिले अर्कोचोटि चाहिँ बुझाउँदाखेरि चाहिँ यो आइडी नम्बर हुन्छ, भेरिफाई त्यहाँ अलरेडी भइसकेको हुन्छ। र तिर्दाखेरि चाहिँ टक्क अनलाइनदेखि पनि तिर्न मिलिहाल्छ। यो गुड पोजिटिभ हो। सो अब चाहिँ हाम्रो फाइनली अब कामसाम सकाएर हामी चाहिँ पुगिहालेँ। तर के गर्ने, यस्तै त हो। जो मान्छेसँग अलि मतलब त्यस्तो काम सरकारी कामतिर यताउता बाहिरको जो कारोबारहरू हेर्दैन नि, त्यसलाई चाहिँ अप्ठ्यारै हुन्छ कि। जति पढे लेखे भए पनि यस्तै हो वास्तवमा, तर सही नलेज चाहिँ हुन्छ है पढे लेखेकोमा चाहिँ। सो आज चाहिँ धेरै अप्ठ्यारो भएको थियो, अब घाम यताउता, अब सबै फाइनली काम चाहिँ सकाएर अब घरतिर हिँडिसक्यो। So thank you for watching, bye.